मेरो अहिले भर्खर अहिले आइपुग्यो है, अहिले भर्खर उठ्नु भएको 8 बज्नु आँटिसक्यो। आम्चुङ आफै ढिलो उठ्छ, छोरी त के छिटो उठ्थ्यो होला। अनि अब हामी चाहिँ चिया खानु आँटेको, म त खाइसकेँ, अब उसले खान्छ होला हो। पर उसको कप धुँदैछ, बेलुका पानी लगेर गएको थियो होला। अनि दिन पनि आजभोलि त फेरि घाम लाग्दैछ है, आजसँग आज मजाले घाम लाग्ने रहेछ साँच्ची नै। त्यो सकेर फेरि म यहाँ लन्च दिइसकेर त्यसको बादमा फेरि कुन्जङकोमा जानुपर्ने छ हो। कुन्जङकोमा गएर फेरि कुन्जङकोमा एकछिन त्यहाँ उसकोमा पनि खाब्जे बनाउँदैछ हो, आज म त्यहाँ पनि जानुपर्ने छ। अनि आज हेर्नुहोस् होला मेरो ब्लग के के हुन्छ। जङ्गली चराले गीत गाउँदैछ ची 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 भनेर। छोरी गुड मर्निङ गर्नुहोस् त यता फर्केर।
Good morning.
कोही मिल गया भएछ तपाईँ हो र। सुपारी खाएर ए सुपारी खानु नपाएर जान्दै म धेरै हो। हाम्रो आगे निमालाई ड्युटी जानुभएको ल। ओके म यहाँ ए आज राम्रो आउँछ।
के गर्नुभयो? आउँदैन।
मैले फुलको कुरा गर्दै थिएँ है। गर्दा यहाँ हेर्नु न, यसले चाहिँ छ त चिकन सफा गर्दैछ होइन। त्यो पछाडि त्यो के जति हुन्छ नि, के भन्छ त यसलाई, पङ्ख है, पुच्छरको पङ्ख
के के चाहिँ काट्यो यसले हो?
होइन, त्यो जिगज्यागहरू निकाल्दैछ, त्यो मैलाहरू हुन्छ त, निकाल्नुहोस् ठिकै छ। त्यो सफा गरिराखिदियो भयो, पानी चुहाइराख्थ्यौँ भरेतिर। यहाँ हेर्नु न, यसलाई चाहिँ चिकनहरू काट्नु के गर्नु चाहिँ के साह्रो मन परेको, अहिले होस् भनेको काटिहाल्ने अरे, काटोस् भनेको नि। मान्छे पो यसरी काट्छ रे, ओबुई के डेन्जर हौ। मेरो चाहिँ यहाँ सौसी टिम भइसक्यो। अब चाहिँ सौकी जति भएपछि खाँदा हुन्छ। अनि यो ड्युटी जान्छ होला। घरकोहरूले खाना खाइसक्यो है। अब यो चाहिँ म यहाँ दुध तताउँदै गरेको, आइसले गर्दा पुरा यस्तो भएछ हो यो, अब मेल्ट भएर पाकिहाल्छ। अनि चिकन त छोरीले काटिदिइराखेको छ। अब म चाहिँ यहाँ दाल टेकाउनु आँटेको होइन। दाल चाहिँ यो छ मुसुरी दाल है। अब यो पनि फर्स्ट टेकाइहाल्छु। दाल पकाउँदा चाहिँ म चाहिँ मुसुरी दाल चाहिँ यसरी पकाउँछु होइन, गमलङ गुमलङ हाल्छु हो, तेल पनि यसकै माथि लाउँछु। अनि त्यहाँदेखि चाहिँ भरे सिटी लगाएर चाहिँ अलिक डढाउँछु होइन, अन्त त्यो चाहिँ राम्रो हुन्छ है। किन टाइम भन्नु, टाइम चाहिँ 10 तारिक 10 बजी भनेर तपाईँलाई याद हुँदैन?
टाइम त भन्नु पऱ्यो नि।
अन्त 10 बजी अरे नि त।
त्यहाँदेखि यहाँ हाम्रो नेता साहब।
लु आधी उधी मात्रै आउनुहोस्। Good morning, good morning आगे Tenzing, good morning Pasang.
Hello, good morning. नमस्कार सब्सक्राइबरहरूलाई, कन्टेन्ट क्रिएटरहरूलाई आउनु हुँदैछ बिस्तारै बिस्तारै।
अरू आउनु भएन रहेछ ल।
हामी त फेरि
होइन, लेप्चा मास्दै त्यो लेप्चाबाट फेर्दै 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 गएको।
भोटेवालालाई खतम पार्दै।
हेर्नु नि हौ, ठिक्कै लाइट पनि गइदियो हो। मेरो चाहिँ त्यहाँ नभए चाहिँ इन्डक्सनमा पाक्थ्यो कि, फेरि अहिले ग्यासमा टेकाइरहेको छु। अब म चाहिँ यहाँ कपहरू निकाल्नु पर्ने छ है, कपहरू निकालेर चियाहरू पानीहरूको लागि रेडी गर्दै गर्ने हो। दुइटै गरेर राख्नुपर्ने हुन्छ है अहिलेको चाहिँ। अन्त मग सेट निकालिराखेँ, अब प्लेट सेट निकाल्छु है त। अब यहाँ चाहिँ इस्कुस पकाउँछु हो, सुक्खा चाहिँ एउटा म इस्कुस बनाउँछु। अन्त इस्कुसको लागि चाहिँ कराई टेकाइहालेको छु है। बत्ती चाहिँ गएर खत्तम भइरहेछ मेरो। अब चाहिँ प्लेट पुसपुस गरिरहेको छु हो, प्लेट सँगसँगै मगहरू त निकालिसकेँ, प्लेट पुसपास गरिरहेको छु। अनि त्यहाँदेखि चाहिँ सब्जीहरू बट्टाबट्टी पकाउँछु हो। लाइट आएछ भने चाहिँ मलाई राइस टेकाउनु सजिलो हुन्छ है। लाइटले पो धोका दियो धोका दियो, धोकाको पोका भनेको चाहिँ लाइटले चाहिँ जहिले यस्तो गर्छ। हाम्रोतिर चाहिँ छ त सब चिज ठिक छ कि, हाम्रोतिर चाहिँ लाइटकै प्रब्लम छ हो साथीहरू हो। प्लेट रेडी भयो, अब स्पुन है, स्पुन निकाल्दैछु, स्पुन पुसपास गरिरहेको छु। बसन्ती इस कुत्ते के सामने मत नाच्यो भनेको जस्तै। यो चाहिँ अब म इस्कुसको लागि रेडी गरेको हो। यो चाहिँ इस्कुस हो भेज। हेर्नु न हौ, मेरो त हातै गलिसक्यो कि। अब यसरी गरेर एकछिन यहाँ राखेर कफी क्लब हाउसमा हेर्नु जानु पऱ्यो के चाहिँ गर्दो रहेछ भनेर, क्या मिटिङ के हुँदो रहेछ, स्टार्ट भयो कि भएन भन्दै। खोइ त मान्छे त पब्लिकहरू त भेला भएन जस्तो छ त हौ। नो मिटिङ, I mean पब्लिकहरू आएन रहेछ ल।
बाट पनि हुनुहुन्छ, त्यो एसएचजीबाट पनि हुनुहुन्छ, इम्प्लोइबाट पनि हुनुहुन्छ, उहाँहरू सबैको एउटा ग्रुप छ।
ए
त्यो कम्प्लेन ग्रुपमा आएकै छैन। जस्तै अब आज्ञा कर्म पनि हुनुहुन्छ ग्रुपमा। त्यो त्यस्तो पानीको समस्या भएको चाहिँ आएकै छैन हाम्रोमा रिपोर्ट।
छैन रहेछ मान्छे, कम्ती मात्रै आउनु भएको रहेछ।
अन्त हामीले कसरी थाहा पाउने त? अब हामीले बाटोमा भेट्दा त सबले भन्छ पानी छैन, पानी पैसा तिर्दैछु भनेर अब यहाँ लोड नामलुङबाट पनि आउँछ कम्प्लेन।
पानीको प्रब्लम डिस्कस चल्दो रहेछ अहिले।
तर अब हामीले भन्दैछु त त्यो।
त्यसलाई त फेरि किनेर ल्याउनु पर्यो। त्यो चाहिँ तपाईँले खबर गरिदिनुहोस् कि, अन्त बनाइन्छ।
त्योमा चाहिँ अहिले चाहिँ पानीको चाहिँ भिन्नै त्यहाँ वास सेन्टर भनेर एउटा बनाएर राखेको छ है।
कमिटी पनि छ नि,
स्टाफहरू त्यहाँ दुईजना तिनजना स्टाफहरू छ।
दुईजना स्टाफ पनि खटाएको छ।
अन्त गएपछि त्यहाँबाट चाहिँ अब अफिसर भन्छ नि के गर्नुपर्छ होइन, सबैले त्यहाँ कमिटी छ त्यहाँनिर।
त्यसको फन्ड अलग्गै छ।
ए मान्छे आएको छैन रहेछ आज त, पब्लिकहरू भेलै भएको छैन रहेछ हौ। पञ्चायत एक राउन्ड पर क्लब अफिस पुगेर आएको, मान्छे आएकै छैन रहेछ होइन, पब्लिकहरू बेसी भेला भएको छैन रहेछ। अनि तपाईँको मिटिङ चाहिँ के को हुँदो रहेछ भने अहिले चाहिँ फिलहालमा चाहिँ त्यो पानीको सोर्सको विषयमा कुरा हुँदो रहेछ होइन। मेरो त आज्ञा छ पर हो, अन्त त्यसै एकछिन चाहिँ पुगेर आएको। अनि मेरो चाहिँ यहाँ अब मेरै आफ्नै डिपा छ सम्हाल्नु पर्ने होइन। अन्त म चाहिँ यहाँ फर्केर आएको हामी देउसुरे भन्दै हो। अब म चाहिँ यहाँ दालहरू पटक पटक गर्न थालेको, दाल कुकरदेखि चाहिँ भाँडामा खन्याएको नि। दाल यतिको बाक्लो राखिदिएको छु हो। अब यसमा धनियाँ पनि हाल्नु कि नहाल्नु है, किनभने धेरै सादा खाने मान्छे रहेछ होइन, टेन्सन भयो। मेरो इस्कुस चाहिँ यति भयो, चिकन यहाँ पकाउँदैछु होइन। हेर्नु न, मसलाहरू केही लाउनु पाइनँ होइन, अदुवा पनि लाउनु सकिनँ, लसुन पनि लाउनु सकिनँ हो, धनियाँ पनि, किनभने पनि यति साह्रो सादा खाने रहेछ कि सब्जी चाहिँ, माल मसला चाहिँ केही नहाल्नु भन्नुभएको छ। त्यही भएर चाहिँ एकदम सादा छ है सब्जी चाहिँ, सादा, चिकन पनि एकदम सादा। अब चाहिँ म यहाँ सेलरोटो पखाल्दैछु हो। यो पखालिराखेर तपाईँको के भन्छ त मसला छ अलिकति यो चाहिँ पिसेर लगाइदिन्छु भनेको नि। यो पनि नलाउनु अन्त है, पुरै सादा छ, ओभरै ज्यादा सादा त के मजा आउँछ है खाना खानु। धन्नले बत्ती आइदियो, मलाई ढुक्कै भयो। नभए चाहिँ त मलाई बत्ती नआएर चाहिँ यस्तो टेन्सन लागिरहेको थियो होइन मम पकाउनुको लागि। अब चाहिँ लाइट आयो, लाइट आएपछि चाहिँ मलाई सजिलो हुन्छ। आम्बो कम त गरौँ होइन क्लासरुम मम पकाउनुलाई। अनि ममको लागि चाहिँ तातो पानी अलिक तताइराखेर चाहिँ अन्त राइस टेकाइदिउँ भनेर नि कस्तो टेन्सन लागिरहेको थियो कि। अब लाइट गएपछि त ढुक्कै भइगयो नि। चामल पनि दुई किसिमको छ, यो चाहिँ एलएस हो, यो चाहिँ प्रेसिडेन्टले खान्छ है, एल किनभने बोइल राइस मनै पर्दैन प्रेसिडेन्टले। अन्त यो चाहिँ बोइल राइस हो, यहाँ चाहिँ तपाईँको 16 जनाको हो है, 16 जनालाई यतिले पुग्नु पर्ने मैले हेर्दा हो। अब एकछिनबाट पानी उम्लिँदैछ, पानी उम्लिसकेर मात्रै टेकाउँछु। कति आइदिएर चाहिँ कस्तो ढुक्कै भयो। अब एकछिन लाइट अफ गरिदिन्छु होइन, त्यहाँ खानाहरू पाक्दैछ। अब यहाँ खानासाना दिइसकेर काम कम्प्लिट गरेर फेरि पर कुञ्जनको घरमा जानुपर्ने छ होइन, किनभने उसको घरमा पनि खाप्जे बनाउँदैछ नि त। ऊ आफै पनि अहिले त ड्युटी गएको छ, भरे ड्युटीबाट आइराखेर आउँदा होला सायदै, अन्त जानुपर्ने छ। कुनै 6 केजी जस्तो बनाउँछु भन्दै थियो हो। अनि खाप्जे सँगसँगै के पो छ हनी कम पनि बनाउनु छ हो। अब म चाहिँ यो खानासाना पाकिसकेर फेरि चिया रेडी गर्नुपर्ने हुन्छ है। चिया चाहिँ ब्ल्याक टी अलिक बेसी कम्ती खाने छ, अरू सबै मिल्कको टी खान्छ है। मिल्कहरू सब उमालेकै छु, रेडी छ। लाइट नआउँदा चाहिँ मलाई टेन्सन थियो, लाइट आयो, अब मलाई टेन्सन छैन, ढुक्कै भयो। सबै आधी उधी त रेडी भइसक्यो। अब माथिबाट चेयरहरू लिएर मिलाउनु पर्ने छ है। यहाँ चेयरहरू आधी उधी मात्रै छ। आयो अब चाहिँ यहाँ म चाहिँ छ त चिल्लीको खोर्सानी बनाउने हो। खोर्सानीमा चाहिँ के के बनाउँछु भन्यो भने रुख टमाटर है, अनि त्यहाँदेखि प्याज हालेर हो, काँचो तेल अलिकति हाल्नुपर्छ होइन, मस्टर्ड ओइल। अनि त्यहाँदेखि ठ्याक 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 कुट्नुपर्छ, दामी हुन्छ नि। त्यही कारणले चाहिँ म चाहिँ प्याज काट्दै गरेको हो। अनि रुख टमाटर मैले पकाउँदैछु होइन, एमटी सरलाई भने एमटी सरको फेभरेट अरे नि त रुख टमाटर। अनि त्यहाँदेखि चाहिँ यसमा कुट्छु ठक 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 पारेर, अर्ग्यानिक दामी हुन्छ। मैले खोर्सानी कहाँ रेडी पारेको जस्तो लाग्यो, खोइ कहाँ राख्यो? ए हेर्नु कस्तो ठुलो छ हाम्रो त अल्को खोर्सानी ठ्याक ठ्याक हालिसकेको रहेछु मैले यहाँभित्र खोर्सानी होइन। म त खोर्सानी खोज्दै रहेछु कहाँ रहेछ भनेर हो। अनि सजिलो हुन्छ नि त यसमा चाहिँ। आयो यहाँ के भन्छ त, तातो पानी खानु नि।
मलाई तातो पानी दिनुहोस् न
रुख टमाटर हो, यसमा चाहिँ अब अलिकति खानतेल लाउनु पर्छ, दामी हुन्छ।
मस्टर्ड ओइल अलिक हालिदिउँ न, अमिलो अलिक के जति हुन्छ कि दामी हुन्छ भरे खानासँग खानु। सबै रेडी भइसक्यो। अलिक राइस पनि रेडी छ। यहाँ चाहिँ दाल राख्ने हो यो सबै। आज्ञा पनि आइपुग्यो। फ्लासमा हालिराख्नुहोस् कि भरे चिया तातेर दिनु ठिकै हुन्छ। ल साथी मेरो चाहिँ चिकन यहाँ फ्राई हुँदैछ होइन। यो चाहिँ ड्राई राख्ने राइस तपाईँहरूले थाहा भएकै कुरा हो। यहाँ इस्कुस छ, यहाँ दाल छ, सबै रेडी छ।
च्यापुनी गाँ याक्सुइन च्यापुनी।
चिया होइन, चिया उनीहरू आएपछि नै बनाउँछु। अन्त यहाँ पनि सबै अल सेट छ। अब उनीहरू आएपछि चाहिँ चिया बनाउँछु, पानी खाने, ब्ल्याक टी खाने, के हो कसो हेर्ने हो, अल वर्क डन।
पुरा दुःख पायो होला।
दुःख पाएको छैन, आई हुँदैछ सक्दैछ। अब आई पर कुन्जङमा जाने हो।
अब एकछिन त माथि गोडमा एकछिन पुगेर
अँ म पनि त जाने कि जानु त पहिला यहाँको काम सकेर अनि मात्रै जाने।
चिया बनाएर 10 किलो छ भन्योस् नि।
10 किलो होइन 6 केजी बना भनेको छु मैले, ल्याउनु चाहिँ 10 केजी लिएको छ उसले। उपर नाम्लुङ वार्डको सकेछ होइन, मङ्गलतलम वार्डको स्टार्ट भएछ हो। अन्त अब मङ्गलतलम सकेर मात्रै लन्चहरू गर्ने रहेछ है। छिटो गरिदिएको भए म पनि पर जानुपर्ने थियो। अब एकछिन रेस्ट गर्ने, गुम्पाको काम रहेको छ नि।
गुम्बाको।
अब चाहिँ सबैजना आइपुग्नु भयो, सौहरू जिसे गर्नु हुँदैछ हो।
पस्किन दिउँ म।
होइन आफूले पस्किँदा ठिकै होला त, के पस्काउनु हो नि तपाईँहरूकै खुसी।
अलिकति मिठो।
अँ अप्ठ्यारो हुन्छ है त। फ्लास ए क्यामेरा जानुहोस् न, आइपिएमा त्यहाँ तपाईँसँग जानु। ए रेडी छ त, आउनुहोस् न, अलिकति झिसो गर्नुहोस् न ल। भिन्चे पो
किन मेरो फोटो चाहिँ चाहिन्छ?
आइपिएमा त मेन हिरो नि हो नि मेरो क्यामेरामा। ल अब सकिएको आइपिएमा मात्रै होला।
दाइ
निक्लिनु भयो त हिरो, गान्तोकको हिरो भन्दा पनि नाम्लुङकै हो। अब गान्तोकै जानुभएको आमासँग नि। लस् लस्
माथि आउनु, हामी गाडीमा चढेको खिच्नु।
अब यी आइपिएमा भयो लस्, मेरै यहाँ काम पुरा भएको बेलामा माथि आउ।
म यहाँ देखेर पुरा अप्ठ्यारो भयो अरे।
ए तपाईँ त्यता बस्नुभएको?
यता चाहिँ अब
कायम बाङ्गा बिस्किट मफी
त्यहाँ चपाउनु।
अन्दैन।
हुन्छ ल, तातो फेरि बनाइदिन्छु ल चिया। तपाईँहरू छ्याप्छु ल, सेमा त छ होइन, छ्याप्छु यहाँ रेडी छ, यतिको पुरै राख्छु है। होइन अन्त होइन यसरी राखिराख्छु कि देखिन्छु जे तामा यसो पानी होइन अतिकै राखिदिन्छु कि। अन्त आफूले मग कुनो अँ आफ्नो आफ्नो मगमा सेलेको पानी लस् को जेसे गर्नुभयो भए आफ्नो आफ्नो मगमा।
छोकीहरूकोमा लेटर छ हौ त्यो। यो टाइमसम्म चाहिँ सक्नु भनेर।
अब त्यो भरे बुलीको म अब पर्खिन्छु नि आगे ठुलो भाइको। ल अब मैले चाहिँ सबै खाना भाँडा धोइसकेँ, अब कुन्जाङकोमा जानु आँटेको होइन, सबैजना जानुभयो, प्रेसिडेन्ट हुनुहुन्छ। हँ आज्ञा साउ खानुहुँदैछ। आयु खुट्टा दुख्यो आयु। अब रहेको भाँडा थाङ्को छ त्यति हो।
कसैले आधार कार्ड
अब चाहिँ फेरि प्रेसिडेन्ट र म चाहिँ
ओइ बखुको पेटी पनि भएन रहेछ है खाना बेसी खाएर।
खाना बेसी खाएर
प्रेसिडेन्ट भात खाएको देख्दा ढकमा
डकमान सरले पुरा मन पराउँछ त, हाम्रो प्रेसिडेन्ट म्याडमले खाना खाएको पुरा मजा लाग्छ भन्छ नि, हात धोएर कस्तो मजाले खानुहुन्छ त। अब गएको कुन्जाङकोमा आयु माचिन्चो स्कुलबाट आइपुग्नु भएको, खानतेल लगाएको, खानतेल के जति छ जस्तो लाग्यो त, म त नुनामुरू बस्दिनँ।
हिजोदेखि हात हर्दी लगाएको। ए होइन,
आइ सक्न आँट्यो
यो त खोल्नु नसक्ने
के भयो?
अब तल जानु नि त।
म तल जानु, म पोल्नु? भगवान् हौ कुन्जाङ, म त पोल्दिनँ हौ, पोल्दिनँ।
ऊ शीतल छ, केही छैन।
मान्छे कम्मर दुखिसक्यो, म यहाँ बसेर बरु म बनाउँछु। साँच्ची भनेको म यहाँ कम्मर दुखेर म अब जुठो भाँडा धोइसक्नु बित्तिकै हिँडेको ल, कुरो नगर्न।
म त अहिले ढिलो आयो भने त खाजा दिँदिनँ भने।
उयो फुल चाहिँ टिपिहाल्नु।
म खाजा खाँदैन। यहाँ मेरो कुन्जाङकोमा हेर्नु त फुल फुलेको यो बाँदरनीकोमा
ठुलोमा होइन, त्यो जेरो पुल्नेमै पोल्छु।
कस्तो दामी बनाएको छ नि यो मान्छेको फुल।
हो भन्नुहोस् न।
म चाहिँ पोल्दिनँ कुन्जाङ, नरिसाउनु, कुनै को अरू कोही पठाउनु, म बिसाउँछु।
ल ल, तपाईँ त्यसो भए एक रन यो लागेको नआउनु त, यो लगेर उहीँ भित्र।
म कम्मर पुरा दुख्यो। यो चाहिँ खाने तेलले गरेको के, खाने तेल चाहिँ नखरेर डाइरेक्ट काँचो हालेको चाहिँ यस्तो हुन्छ होइन। अन्त काँचो खाने तेलले चाहिँ यस्तो हुन्छ। टिङ गरिदिन्छु हो, पोल्नुहोस्। म कम्मर पुरा दुखेर नि।
अस्ति चाहिँ एउटा पनि यस्तो भएको छ हो, माथि चढेछ।
अबे छ्या, जानुहोस् माथि, म काट्छु। आई
बुक्छ
बोक्छ पनि म पढ्नु।
अनि तपाईँ पोल्नुहोस्, म काट्छु।
यहाँ हेर्दै पनि गर्नुपर्ने रहेछ हो।
आज त मैले हिजो बिर्सेर चाहिँ
कुन
यहाँ माथि यो लिएर जाऊ।
म त सुनिल कि आएको
सेप्टिकै भएको जस्तो छ है।
काट भन्छ है,
यो त सेप्टिक
ठुलो
काट्नुपर्छ अरे नि।
ट्याङ्की भइसक्यो त।
ट्याङ्की सेप्टिक सरेर फेरि ट्याङ्की भइसक्यो, सेप्टिक सरेर ट्याङ्की भइसकेछ।
काट भन्छ काट भन्छ होला। त्यो लाबुदेङ
यो डायबिटिस
माथि हुन्छ जस्तो त लागेन।
के
म चाहिँ यहाँ फेरि बनाउनेमा पनि बस्ने हो, काट्नेमा पनि बस्ने, अलराउन्डर।
आइकाली नाङ्लोले तलदेखि नाङ्लो
बनाउँदै काट्दै गर्छु ल म चाहिँ।
जग्गा नपाएर मैले हेर्नु यहाँ भेट्ने नि, हेर्नु नि यहाँ।
बाटोमै भइसक्यो नि है यो मेरो। म त ढिलो आएको त खाँदा तिमी नै आउँछ।
अनि ल
भयो प्रेसिडेन्ट। मिलाप
सुङ्बोना।
लस
चाहिँ मेरो डिजाइन हो है, कस्तो लाग्यो तपाईँहरूलाई? यो चाहिँ अरूहरूको डिजाइन त ठिकै छ सबैको। फेरि यहाँ फेरि बनाउनु पर्ने छ, अलिक कम्ती बनाइछ कि यो मान्छेले, अलिक नपुग्ला जस्तो लागेर चाहिँ फेरि बनाउनु लागेको। कता हिँडेको बिजुली बालेर भन्दै। खाने तेल हो यो चाहिँ, काँचो तेल चल्छ।
काँचो लाउनुपर्छ यसमा।
काँचो पनि हुन्छ, खडेको पनि हुन्छ। पहिला चाहिँ कतिजना चाहिँ खडेर पनि हाल्छ होइन, केही हुँदैन काँचोले पनि, किनभने भरे पकाउँदाखेरि छ नि सबै के जति भइहाल्ने हो। अब यो चाहिँ मजाले तेल चाहिँ मिक्स गर्नुपर्ने हुन्छ मजाले होइन। अब यो चाहिँ म चाहिँ दुई हातले गर्छु है त, एकछिन चाहिँ क्यामेरा अफ गर्नुपर्ने हुन्छ। अहिले सुन्तला ठिक पार्नु भएछ, लडी जान्छ है बुढी मान्छे। आई के भएको आई चाहिँ, लास लास आई हल्ला नगर्नु अरे, यापले सुन्छ अरे, कराउँछ अरे, लडी जान्छ है कुन्जङ।
मैले बिउ राखेको नि।
अँ ठिकै छ त, मिठो गनाउँछ नि यो। अन्त यस्तो यतिखेरको येल्लो चाहिँ कुहिँदैन क्या हो लाठी। उयो हेन, उयो हेन, बुढी मान्छे जस्तै। बेसी नटिप्नै खानेको छ,
यहाँ
हातमा क्याच गरिहाल्नु न अन्त।
अन्त कसरी क्याच गर्नु भ्याउनु पऱ्यो नि मैले।
ल आयो, किन हाँसेको तँ चाहिँ, किन धारा बिल्साएको?
आइकाली पुरा हाँसेको छ म यहाँबाट टाट्छ भन्दाखेरि।
छप छप। यो कुन्जङकोमा कम त अब त्यो लडी गयो भने चाहिँ हामीले चाहिँ केही नभन्नु है कुन्जङ।
ओ माथि कत्रो ठुलो रहेछ कुन्जङ। आमा हो त्यहाँ खै यो अर्कै खालको रहेछ ल आम्बक।
थुप्रो छ नि यो मान्छेकोमा, उपर पनि छ अझै।
अँ बै यो अर्कै रहेछ।
भयो अब भयो, यो चाहिँ अम्बक मात्रै खाइबस्नु अब गएर गएर। छ्या यो मान्छे चाहिँ हेर्नु न, बैगुन बैगुनेकोमा बैगुन खुब फलिरहेछ यो बैगुने मान्छेकोमा।
बै कत्रो ठुलो आम्बक हो। बेगु
पुरा ठुलो हेर्नु न।
अँ बजारे आम्बक जस्तै है।
खै देखाउनु त, टु बिग है।
त्यो पहिला उता माझीटारमा बस्दा योभन्दा अलिकति ठुलो कि 80 रुपियाँ केजी भन्थ्यो नि एउटाको।
अँ अन्त त बजारमा बेच्छ नि।
ठुङ ठुङ कुन्जङलाई ठुङ, उसकै भालेले चाहिँ उसलाई नि ठुङ्छ नि।
अरूलाई ठुलो
भाग भाग
यी हेर्नु न कपिला,
ए हाम्रोमा त
आयो।
यी what is this कपिला?
खोइ आइस ल आइस त अर्कै।
माथि रोडमा राख्नु न, त्यो टिपेर लान्छ तिम्रो त्यहाँदेखि।
राम्रो चाहिँ माथि राख्नुपर्छ।
उसको अर्किड पहिला चोरिदिएको नि एक पट कि मजाले फुलिरहेको थिएन, कसले चोर्यो चोर्यो, त्यस्तो छ है हाम्रोतिर त।
यो साह्रै नै सानो हुन्छ।
हामी चाहिँ खाप चाहिँ पोलेर आइसक्यो। अब चाहिँ म चाहिँ रेस्ट गर्ने हो, अरू केही जान्दैन हो। प्रेसिडेन्ट म्याडम पनि फर्केर जानु।
यिनीहरू चाहिँ अघि अस्ति सबै डस्टबिनमा आउन लाएर पठाउनु हुन्छ त साइकलको साइकल।
Which one हो? कति साइकलको होइन, कायम प्याएको सेबे स्क्र्यापवालालाई दिनुपर्छ नि। आई कम्मर कटक कटक भइरहेछ मेरो। आई आयो प्रेसिडेन्ट बस्नु नि कि
म तपाईँ फ्रीमा जानुहोस्।
म त फ्रीमा जान्छु नि। ल त्यसो भए बादमा भेटौँ ल, बाई गुड नाइट। के बस्ने हो?
एक दुई दिनबाट मलाई उयो अलिकति दिनुहोस् ल माथि पिकन।
ए अन्त लाँदा पनि हुने थियो तर आज नलानुहोस्, म पनि थाक्यो।
अहिले लान्दिनँ, एक दुई दिनमा चाहिएको।
ल okay bye bye president, see. र साथीहरू हो, आजको चाहिँ मिक्स म्याक्स जस्तै छ भ्लग है। अनि सबैजनालाई गुड नाइट है त। गुड नाइट मिन्स आजको भ्लगमा चाहिँ त्यो खानाहरू पकाएको है, अनि त्यहाँदेखि मिटिङ भएको, अनि खाब्जे बनाएको हो। म चाहिँ नुहाइधुवाइ गरेर एकछिन रेस्ट गरेको थिएँ कि कस्तो भइरहेछ हेर्नु न, केस सुकेको पनि छैन, भूत जस्तै भइरहेछ। अनि मेरो भ्लग सधैँ नै तपाईँहरूले साथ दिनुभएकोमा thank you very much है। अन्त त्यहाँदेखि मेरो छोरीले चाहिँ खाना पकाउँदैछ, आज्ञा मैले यहाँ बसिरहनु भएको छ हो।